भाइ बहिनी पढाउने र बुवा आमा पाल्ने ठुलो लक्ष्यसहित वैदेशिक यात्रा समेत गरेकी यी चेली आज आफै थला परेकी छिन् क्यान्सर रोगको शिकार भएर। दर्शकवृन्द हेर्नुहोला।
मेन चाहिँ अब पैसै हो रहेछ लाग्छ मलाई चाहिँ। सहयोग गरिदिनुहुन्छ होला भन्ने छ आश, त्यही हो मेरो त सर।
मद्दत गरिदिनुहुन्छ भन्ने आश राखेको छौँ हामीहरूले।
दिदीबहिनीका आँखाभरि आँसु छन् दर्शकबिन। यो आँसु पुछ्नका लागि पनि तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। तपाईँले थोरै सहयोग गर्नुभयो भने पनि यहाँ धेरै हुन्छ। मैले पनि यहाँ धेरै बोकेको छुइनँ, मैले पनि अब किनभने सहयोग गर्नु होला गर्नु होला भनेर हामीले भन्ने मात्रै गऱ्यौँ भने कसले गर्छ र होइन। सहयोगको मैले चाहिँ पनि अब धेरै त मसँग पनि यो हुँदैन होइन। यस मैले यो मेरो तर्फबाट मैले चाहिँ सुरुवात गरेको मेरो च्यानलमा हेर्नुहुने सबै दर्शकहरूलाई अब यो हुन त 1000 छ के नै होला र यसले, र पनि सबैजनाले यस्तै थोरै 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 गऱ्यौँ भने पनि त केही न केही हुन्छ होइन। यो मैले अब अहिलेलाई यति नै सकेँ है। म यो तयारीले पनि आएको होइन, होइन तयारीले पनि होइन आएको।
सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैजनाले सहयोग गरिदिनु होला होइन।
दर्शकबिन नमस्कार, तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। समीर सुवेदी आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। एउटी चेली कलिलो उमेरमा, अहिले स्क्रिनमा मैले फोटो पनि राखिदिएको छु उहाँको। यस एकदमै राम्रो अवस्थाको बहिनी हाम्रो चेली सानी नानुलाई अहिले एउटा ठुलै रोग लागेको छ अनि उपचार गराइराख्नु भएको छ। उहाँहरूले आफूले सक्ने जति सम्पूर्ण गरिसक्नुभयो। त्यसपछि एकदम बिजोक अवस्था भएपछि चाहिँ उहाँहरूले तपाईँहरूमाझ केही सहयोगको आशा लिएर मैले पनि यो भिडियो निर्माण गरेको छु। सर्वप्रथम यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा आजभन्दा अगाडि धेरैजनाको जीवन बचाउन हामीले सफल भएका थियौँ होइन। घरै नहुनेको घर बनाउनु भयो, एउटा धेरै कुराहरू। तपाईँहरू दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ। तपाईँहरूले गरेका कुराहरूले गर्दा आज धेरैको जीवन बचेको छ, राम्रो भएको छ। हामी मार्फत पनि धेरैजनालाई सहयोग तपाईँहरूले पठाउनु भएको थियो। आज पनि एउटा धेरै सहयोगको आशा राखेर यो भिडियो निर्माण गर्दैछु। नमस्ते,
नमस्कार सर।
बहिनीलाई के भएको छ?
हजुर, मेरो नाम चाहिँ एल्जु श्रेष्ठ हो।
हजुर,
मेरो दिदी, आफ्नै दिदी छ जो 26 वर्ष हुनुहुन्छ अहिले, उहाँको नाम चाहिँ आर्जु श्रेष्ठ हो। उहाँ चाहिँ कामको सिलसिलामा कतार जानुभएको थियो। कतार जाँदाखेरि चाहिँ उहाँलाई पाठेघरको समस्या आयो 3 वर्षपछि। अनि अब नेपाल आएर मजाले उपचार गर्ने भन्दाखेरि अब हामीले चितवन लग्ने भयौँ है। यहाँनिर बिएनसी बिर्तामोडमा बिएनसीमा पनि गऱ्यौँ, चेकहरू गऱ्यौँ। अब त्यहाँनिर नभएपछि चाहिँ अब क्यान्सरै भन्ने चाहिँ फाइनल भयो। अब तर पनि अब हामीहरूले चितवनै लग्यौँ भने त अब क्यान्सरकै हस्पिटल हो, भरतपुर। अब क्यान्सरकै हस्पिटल भएपछि त राम्रो उपचार हुन्छ भनेर हामीले त्यहाँनिर लग्यौँ। अब 6वटा किमोहरू लाएर चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि अब हामीले चाहिँ 6वटा किमो, अब यो अस्ति चाहिँ लास्ट किमो थियो क्या हाम्रो, अनि चाहिँ अपरेसन गर्ने भनेर गएको थियौँ। तर अब उहाँहरूले चाहिँ अब हामीले गरेकोले तपाईँहरूको पेसेन्टलाई भएन, बिरामीलाई, हजुरहरूले अब कि त काठमाडौँ लग्नु कि त दिल्ली लग्नु भन्नुभयो। अब यत्रो अब हामीले 6-7 महिना भयो बिरामी भएको, यहाँसम्म आइसक्दा चाहिँ अब हामीले कति सक्थ्यौँ, हाम्रो आर्थिक अवस्था कति हामीले सक्ने जति हामीले सबै गऱ्यौँ। तर अब नभएपछि चाहिँ अब लास्टमा दिल्ली लग्नुपर्ने भयो। फेरि दिल्ली लग्दाखेरि अहिले राजीव गान्धी हस्पिटलमा उहाँको ट्रिटमेन्ट हुँदैछ। अनि उहाँको फेरि जेरोदेखि नै टेस्टहरू गर्नुपर्ने भयो क्या, जुन यहाँनिर गरेको थियो त्यो टेस्टले भएन, उहाँको फेरि सुरुदेखि टेस्ट गर्नुपऱ्यो। अनि फेरि उहाँको चार्जेस भनेको चाहिँ 2000को, ए 2 दिनको चार्ज भनेको चाहिँ 65,000 जाँदो रहेछ नेपाली खर्च। अनि त्यो चाहिँ अब हामीले क्यारी गर्न सकेनौँ। अब अहिले यत्रो 6-7 महिनामा हामीले जति सक्दो हामीले आर्थिक अवस्थाले धान्ने हामीले गऱ्यौँ। तर अब चाहिँ हामीले नसकेर चाहिँ अब तपाईँहरूको समक्ष अब हजुरहरूले हेल्प गरिदिनुहुन्छ भनेर अब कसरी हुन्छ है, हजुरहरूले भिडियो बनाएर हजुरहरूले सेयर गरिदिएर अब आर्थिक मात्र नभइकन विभिन्न सहयोग कसरी गर्न सक्नुहुन्छ, हजुरहरूले गर्नुहुन्छ भन्ने आश बोकेर चाहिँ हजुरको अगाडि आयौँ हामी।
हजुर चाहिँ
म चाहिँ बिरामीको दिदी, मेरो बहिनीलाई होइन, अहिले अब उहाँनिर दिल्ली लगेको छ। मम्मीहरू उहीँ हुनुहुन्छ। अब आर्थिक होइन, अब गर्दा गर्दै नभएर उहाँनिर आर्थिकले नपुगेर अब सबैजनाले सहयोग गरिदिनुहुन्छ कि भनेर हामी चाहिँ सहयोग गरिदिनु भनेर यहाँ अब आएको होइन, त्यही भन्नुलाई आएको। अब तपाईँहरूले कसरी हुन्छ सहयोग गरिदिनु, त्यही भन्न चाहन्छु।
दर्शक आफ्नो घर परिवारको एउटी चेली होइन दिदीबहिनीलाई यस्तो ठुलो रोग लागेपछि अब उपचार गर्न पनि 2 दिनको 65,000 लाग्ने भने चाहिँ अझै धेरै कति लाग्छ, कति राख्नुपर्छ भन्ने टुङ्गो पनि छैन। उहाँहरूले यत्रो दिन गर्दाखेरि आफूसँग भएको सबै होइन जति सक्ने जति गरिसक्नुभयो। त्यसपछि अहिले अवस्था नै नभइसकेपछि मात्रै मिडियामा आउनुभएको छ। यस्तो अवस्थामा अब तपाईँ हाम्रो एकदम धेरै सपोर्टको सहयोगको जरुरी छ, जति सक्दो सहयोग गरिदिनु होला। अब तपाईँले सानो गरेको सहयोग पनि यहाँनिर ठुलो हुनेछ। सबैको सहयोग गर्ने अवस्था नहुन पनि सक्छ, सहयोग गर्ने मन हुने अनि अवस्था नहुने जति हुनुहुन्छ तपाईँहरूले भिडियोलाई सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। किनभने तपाईँले सेयर गरेपछि अरूसम्म यो भिडियो पुग्छ अनि उहाँले तपाईँले सेयर गरेपछि अर्को एकजनासँग पुगेर उहाँले गरेको सहयोग पनि तपाईँले गरेको सहयोग बराबर नै हुन्छ, किनभने तपाईँले सेयर गरेको भरमा नै उहाँले देख्नुभएको हुन्छ। त्यो भएर तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। थोरै मन्दिर, मस्जिद, चर्च होइन धेरै ठाउँमा गएर तपाईँहरूले सहयोग गर्नुहुन्छ। त्यो सहयोग कसरी पुग्छ के हुन्छ थाहा छैन, तर यहाँ प्रत्यक्ष रूपमा एकदमै गाह्रो भएको अवस्थामा चाहिँ तपाईँहरूले गरेको सहयोग उहाँहरूले पाउनु भनेको सबभन्दा ठुलो कुरा हुन्छ। त्यो भएर होइन सहयोगको धेरै खाँचो छ है।
हजुर, हामीहरूलाई अहिले चाहिँ एकदम अब जति हाम्रो आर्थिक थियो त्यो सकियो। अब त्यसो गर्दाखेरि चाहिँ हजुरहरूको एकदमै सहयोगको सानो सानो सहयोगले हामीलाई ठुलो सहयोग हुन्छ।
जस्तो एउटा परिवारकी एउटी होइन दिदीबहिनीलाई त्यस्तो भइसकेपछि एउटा पीडा कति छ मनमा, त्यो त तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। किनभने जानी जानी आफ्नै अगाडि होइन कहाँ के पो भएको क्यान्सर नै।
हजुर, पाठेघरको क्यान्सर भएको हो उहाँलाई।
हजुर।
खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा होइन, अहिले आया राथा भनेर पीडा सहेर भनेर बसिरहेछ। छिटो छिटो उपचार होइन गर्नु पाए छिटो निको हुन्थ्यो कि होइन। अब जे गर्छ अब आर्थिकले त गर्छ नि त होइन, पैसाहरू अब जुटो छिटो भएर वहाँनिर ठाउँसम्म अब पैसा भयो भने त छिटो छिटो राम्ररी अब डक्टरहरूले पनि त्यहाँ हेर्ने हो नि त। पैसा नभएपछि मान्छेले वास्ता गर्दैन होइन। मेन चाहिँ अब पैसै हो रहेछ भन्ने लाग्छ मलाई चाहिँ। सहयोग गरिदिनुहुन्छ होला भन्ने छ आश, त्यही हो मेरो त सर।
दर्शकबिन, यी आँखाबाट बगेका आँसु हेर्नुहोला, तपाईँले आफ्नो घरमा सम्झिनुहोला कति धेरै पीडा छ। आफ्नो दिदीबहिनी अहिले पीडामा छटपटाइरहँदा, दुःख ऐया आथा भनेर कराइरहँदाखेरि उहाँहरूको मनमा कति पीडा हुन्छ होइन। जस अब हाम्रो नेपाली चेली, हामी सबैजनाकी चेली हुनुहुन्छ उहाँ, तपाईँ हामी सबै मिल्यो भने उहाँलाई राम्रो गराउन सकिन्छ होइन। यी आँसु त्यत्तिकै बग्दैन दर्शकबिन, तपाईँले आफ्नो घरको सम्झिनुहोला। एउटी बहिनीलाई यो अवस्थामा पीडामा देखेको, छटपटाइरहेको अवस्थामा देख्दाखेरि एउटी दिदीको मनमा पीडा, एउटा बहिनीको मनमा पीडा कति हुन्छ होइन। रोइरहनु भएको छ, परिवारै रोइरहेको अवस्था छैन। अहिले अब गरौँ भने केही सकिँदैन,
सकिँदैन होइन। मेन भनेको त त्यही पैसै रहेछ। त्यही हो सर। अब छिटो छिटो पैसा आर्थिक उठेदेखि होइन छिटो राम्रो उपचार हुन्थ्यो कि छिटो निको भएर घर आउँथ्यो कि हाम्रो बहिनी भन्ने मात्रै लागेको छ सर। त्यही हो।
आर्थिक अवस्था सुरुदेखि नै अब जे जति भएको पनि सकिसक्यो है।
भएको अब सक्यो अब होइन, अब भइन्जेल चाहिँ गऱ्यौँ, अब अहिले चाहिँ छैन होइन। छिटो पैसाहरू आर्थिक उठेदेखि चाहिँ राम्रो छिटो निको भएर आउँथ्यो, उपचार हुन्थ्यो होला राम्रो भन्ने चाहिँ छ क्या हामीलाई। त्यही हो सर।
नरुनु होला है चेली। अब जति सक्दो नेपाल देश विदेशबाट जति दर्शक हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु भयो भने तपाईँहरूको पीडा त कति छ त हामीले सोच्न पनि सक्दैनौँ है। त्यो सोचेर नसकिने पीडा छ, यति धेरै गाह्रो छ, परिवारै रोइरहेको अवस्था छ। किनभने आफूले आफ्नो हातमा पनि केही छैन होइन, गरौँ भन्दा पनि सकिँदैन। अब हुने जति त गरिसक्यो होइन त।
हो नि सर, त्यही हो।
के गर्नुहुन्थ्यो पहिले? उहाँ विदेश पनि जानुभएको थियो है।
विदेश गएको थियो, अब त्यसले नै अब घर भाइ बहिनी हेर्ने होइन, अब सबैजनालाई हुँदाखेरि सबैलाई हेर्ने पनि थियो, फलाङ फुलुङ बोल्थ्यो। एक्कासी फेरि राम्रै मान्छेलाई त्यस्तो हुन्छ क्या सर, साह्रो फालुङ फिलिङ बोल्ने, सबैलाई मान सम्मान होइन राम्रो गरेको थियो। साह्रै माया लाग्छ म त यिनीहरूको।
भनेपछि उहाँ विदेश गएर पनि अब जे होस् वैदेशिक यात्रा गर्नु पनि त घर परिवारमा सबै कुराहरू सबै पुगिसरी भएर हुँदैन नि त होइन। अब बहिनीहरूलाई पढाउन ओर्न, तपाईँहरूलाई पढाउन ओर्न धेरै उहाँले गर्नुभयो नि।
हजुर हजुर, अब हामीहरूलाई चाहिँ अब त्यही भाइ बहिनीलाई राम्रो गरौँ, अब परिवारलाई हेरौँ भनेरै जानुभएको थियो उहाँ बाहिर। अब त्यही क्रममा उहाँलाई यस्तो भयो है। अब यो चाहिँ अब हजुरहरूले कसरी हुन्छ सहयोग गरेर उहाँको छिटो उपचारमा मद्दत गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ हामीहरूले।
दिदीबहिनीका आँखाभरि आँसु छन् दर्शकबिन। यो आँसु पुछ्नका लागि पनि तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। तपाईँले थोरै सहयोग गर्नुभयो भने पनि यहाँ धेरै हुन्छ। मैले पनि यहाँ धेरै बोकेको छुइनँ, मैले पनि अब किनभने सहयोग गर्नु होला गर्नु होला भनेर हामीले भन्ने मात्रै गऱ्यौँ भने कसले गर्छ र होइन। सहयोगको मैले चाहिँ पनि अब धेरै त मसँग पनि हुँदैन होइन। यस मैले यो मेरो तर्फबाट मैले चाहिँ सुरुवात गरेको मेरो च्यानलमा हेर्नुहुने सबै दर्शकहरूलाई अब यो हुन त 1000 छ के नै होला र यसले, र पनि सबैजनाले यस्तै थोरै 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 गऱ्यौँ भने पनि त केही न केही हुन्छ होइन। यो मैले अब अहिलेलाई यति नै सकेँ है। म यो तयारीले पनि आएको होइन, तयारीले पनि होइन आएको।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैजनाले सहयोग गरिदिनु होला होइन। हाम्रो बहिनीलाई छिटोभन्दा छिटो उपचार गर्ने होइन, खर्च सबैजनाले सहयोग गरिदिनु, त्यही भन्न चाहन्छु।
अब यो चाहिँ कस्तो भने अब मैले यो तपाईँहरूले भन्नु होला, अब यसलाई केही पनि अन्यथा नलिदिनु होला, किनभने मैले खाली हात चाहिँ यसरी भिडियो बनाउनु भन्दा पनि मैले प्रायः जस्तो चाहिँ अलिअलि आफूले सक्ने, किनभने हिँड्दाखेरि धेरै अब आफ्नै हिसाबले धेरै बोकेको पनि हुँदैन, मैले आफूले सक्ने सहयोग पनि गरेको। यो सहयोगको सुरुवात हो। तपाईँहरूले 5 रुपियाँ सहयोग गर्नु, तर त्यो सानो 5 रुपियाँ पनि यहाँ ठुलो हुन्छ, किनभने अहिले होइन थोरै सहयोग पनि यहाँ ठुलो हुने छ नि त होइन।
यहाँनिर अहिले हजुरहरूको सानो सहयोग पनि हामीहरूलाई एकदमै ठुलो हुनेछ अहिलेको अवस्थामा चाहिँ हामीहरूलाई।
भनेपछि देश विदेशबाट हुनेले तपाईँहरूले थोरै थोरै गरिदिनु भने यहाँ धेरै हुन्छ। एउटी चेलीलाई बचाउन सकिन्छ, हेर्नु होला, एउटी चेली बचाउँ, हामी सबै मिलाउँ, हामी सहयोग जम्मैजना भएर सहयोग गरियो भने राम्रो हुन्छ। अब छिट्टै छिट्टै बहिनीले आफ्नो घर परिवार हेर्ने, बहिनी सबै थोक गर्ने उहाँले भनी पनि सक्नुभयो होइन। आफ्नो परिवारलाई हेर्नको लागि, बहिनीहरूलाई पढाउन, भाइ बहिनीहरूको लागि, बुवा आमाहरूको लागि, दिदीबहिनीको लागि गर्न भनेर हेर्नु, उहाँ आफै पनि अरूको लागि गर्ने मान्छे हेर्नु। अब कतार जानुभएको रहेछ, खाडी मुलुकमा गएर दुःख गर्दै गरेकी हाम्री चेली अब आज अरूको दुःख देख्न नसक्ने उहाँलाई नै ठुलो दुःखमा पर्नु भएको छ है।
हो सर, राम्रो नजर के भन्नु र सर, अब आमा बाउ होइन, आफ्नो दिदी भाइ दिदी यिनीहरूलाई म त मेरो छ्यामाको छोरी हो होइन, तर साह्रै क्या त्यसले अब कसैलाई नराम्रो नहोस् भन्ने खालको होइन, साह्रै मजाको त्यस्तो थियो।
के के भन्नुहुन्छ उहाँले?
हामीलाई पर भने नानी यसो भन हेर्थ्यो, त्यस्तो थियो। अरूलाई पनि नराम्रो नहोस् भन्ने थियो क्या त्यसको चाहिँ।
भनेपछि सबैलाई सहयोग गर्ने मान्छेलाई आज
सहयोग गर्ने आफैलाई त्यस्तो परिआयो होइन, सबैजनाले सहयोग गरिदिनु होला। अब पैसा उठो होइन, आर्थिक उठो भने छिटै उपचार लागेर छिटै निको भएर आउँथ्यो भन्ने।
जस्तो बिरामी भइसकेपछि उहाँले जस्तो के कुराहरू तपाईँहरूसँग गर्नुहुन्छ नि, जस्तो के भन्नुहुन्छ उहाँले भन्दाखेरि अहिले चाहिँ?
मसँग त खासै गरेको छुइनँ, योसँग भन्नुहुन्छ होला।
उहाँले अब आर्थिक सकेपछि चाहिँ अब कसरी गर्ने हो, अब बिरामीलाई अब अझै टेन्सन भयो, कसरी गर्ने हो, अब घरबाट कसरी गर्न सकिन्छ। अब बिरामीलाई धेरै महिना भएपछि त साह्रो पर्दो रहेछ क्या। अनि अब मम्मीहरूलाई अब निको हुन्छ हुँदैन भइसक्यो के त्यो बिरामीलाई। अनि अब मम्मीहरूलाई मजाले हेर्नु ओर्नु, अब म त यस्तै हुन्छु होला, अब त्यस्तै त्यस्तै कुराहरू अब फेरि टेन्सन भयो अब।
टेन्सन आफूलाई पनि।
अनि अब उतै हुनुहुन्छ, अब ठिक हुन्छ होला अब।
भनेपछि उहाँले मलाई त यस्तै भइहाल्यो, मम्मीहरूलाई राम्रो हेर्नु भन्नुहुन्छ है।
हजुर हजुर।
अब घरमा आर्थिक छैन होइन, आर्थिक छैन, अब उसले नै यताउता गर्थ्यो भने अब आर्थिक नभएपछि अब सम्झिँदो हो, बिरामी त मै हो, कमाउने पनि मै थिएँ।
भनेपछि उहाँलाई कसरी हुन्छ
अब अहिले नभएपछि अब त्यो सोचले चाहिँ त्यसले अब मलाई केही भइहाल्यो भने आमा बुवालाई राम्ररी हेरे बहिनी भन्नु खोजेको थियो होला क्या। यसले अस्ति नै मलाई पनि भन्दै थियो भन्नु त, अनि होइन केही पनि हुँदैन भन्ने लाग्यो मलाई चाहिँ।
हेर्नु त, बिचरा बिरामी हुँदा पनि उहाँलाई हेर्नु त बुवा आमाकै चिन्ता होइन, बहिनीहरूकै चिन्ता त्यति धेरै गर्नु हुँदो रहेछ। अब देश विदेशमा हुने सबै नेपालीहरूलाई के भन्नुहुन्छ भनिदिनु त।
अब देश विदेशमा हुने सबैजनाले सहयोग गरिदिनु होला होइन। अरू त के भन्नु र, त्यसकै आशले हामी आएको छौँ। सबैजनाले सहयोग गरिदिनु होला, हाम्रो बहिनीलाई बचाइदिनु होला होइन। अरू त के भन्नु, त्यही भन्न चाहन्छु।
अनि दिदीले भनेका कुराहरूमा तपाईँहरू सानै हुँदाखेरि पनि दिदीले नै तपाईँहरूलाई हेर्नुभयो, स्कुलहरू गर्ने ओर्ने सबै दिदीले गर्नुहुन्थ्यो है?
हजुर हजुर, हामी सानैदेखि अब दिदीले नै गर्नुभएको, अब सानैदेखि गर्नुभयो। अनि अब अझै राम्रो हुन्छ घर परिवारमा भनेर चाहिँ उहाँ बाहिर जानुभएको थियो। अब हामीलाई नै पढाउनु ओर्नु, घरको अवस्था अझै राम्रो बनाउनु भनेर जानुभएको थियो उहाँ चाहिँ।
तर कसरी थाहा भयो सुरुमा चाहिँ?
सुरुमा वहीँनिर उतै कतारमै हुँदाखेरि अलिअलि प्रब्लम आयो, अनि अब पेटमा समस्या आयो। अनि त्यो आएपछि चाहिँ अब उतै चेक गर्नु नि त भन्यौँ। अनि चेक गर्दाखेरि चाहिँ अब त्यस्तो उयो छैन, आन्द्रामा अलिअलि उयो छ, घाउहरू छ भन्ने जस्तो भयो, पानीहरू छ। अनि अब त्यति भनिसक्दाखेरि चाहिँ अब बाहिरको ठाउँमा कसले हेरिदिने त होइन बिरामीलाई, ल साथीहरूले पनि एक दुई दिन पो हेरिदिनुहुन्छ त, अब सबैको आफआफ्नो हुन्छ। अनि अब बरु नेपालै आउनु, नेपाल आएर चाहिँ अब मजाले चेक गर्नुपर्छ भन्ने भयो। अनि त्यस पछाडि आएको भोलिपल्ट हामी हस्पिटल गयौँ बिएनसी। अनि अब फेरि पर्सिपल्टदेखि चाहिँ साह्रो नै पार्न थाल्यो कि, अनि हामीले बिएनसीमै एडमिट गरेर राख्यौँ, 15 डेज चाहिँ 15 दिन चाहिँ राख्यौँ। अनि त्यस पछाडि चाहिँ अब त्यहाँनिर रिपोर्ट आउनु पनि टाइम लाग्यो। अनि टाइम लागेर आउँदाखेरि चाहिँ अब क्यान्सरै हो जस्तो शङ्का लाग्यो, त्यहाँनिर क्यान्सरै हो जस्तो भन्नुभयो। अनि अब त्यो भनिसकेपछि चाहिँ अब हामी भरतपुरै जाउँ न त होइन, अब क्यान्सरकै हो, अब सरकारी पनि हो, किनभने अब यहाँनिर हामीले बिएनसीमा खर्च गर्नु पऱ्यो भने हाम्रो आर्थिक अवस्थाले धान्दैन, त्यो प्राइभेट हो है, उतै जाउँ सरकारीमै जाउँ मजाले उपचार गरौँ भनेर गएको थियौँ हामी चाहिँ।
अहिले चाहिँ दिल्लीमा राखेको छ?
हजुर, अहिले चाहिँ दिल्लीको राजीव गान्धी हस्पिटलमा हुनुहुन्छ उहाँहरू।
ठिक छ, अब भन्ने कुरा पनि के भन्नु र, डाइरेक्ट भन्दा तपाईँहरूलाई सहयोग गरिदिनु होला, किनभने कोही पनि रहरले सहयोग माग्दै उपस्थित हुँदैन। यी आँखाबाट बहेका आँसु, बहिनीका आँखाभरि आँसु छन्, यी आँसु त्यत्तिकै आएको होइनन्। यो परिवारमा ठुलो पीडा छ, यो पीडामा मलम लगाउनलाई तपाईँहरूले पनि आफूले सकेको सहयोग गरिदिनु होला। अनि जति मैले अघि पनि भने, मन्दिर, मस्जिद, चर्च, अब अनेक ठाउँमा यस्तामा गएर गरेको सहयोगभन्दा चाहिँ यसरी आवश्यक परेको ठाउँमा गरेको सहयोग चाहिँ त्योभन्दा हजारौँ होइन करोडौँ गुणा चाहिँ राम्रो हुन्छ। किनभने कसैलाई आवश्यक परेको ठाउँमा तपाईँको सहयोग पुग्नु भनेको सबभन्दा ठुलो कुरा हो। तपाईँहरूले सहयोग गरिदिनु होला, एकदम मनदेखि म अनुरोध गर्छु। म समीर सुवेदीको तर्फबाट सहयोग गर्नलाई क्युआर कोडहरू छ होला नि?
हजुर सर, त्यो क्युआर कोड चाहिँ हामीले हजुरलाई हालिदिन्छौँ नि।
क्युआर कोडै यो स्क्रिनमा राखिएको छ। डाइरेक्ट तपाईँहरूले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यही क्युआर कोडमा सहयोग पठाइदिनु होला। अथवा कतिजनाको चाहिँ मिडिया मार्फत सहयोग पठाउँ भन्ने पनि हुन्छ, त्यस्तो छ भने यो मेरो नम्बर हो, यो नम्बरमा सम्पर्क गरेर सहयोग पठाएर अनि उहाँहरूलाई नै सहयोग बुझाएको भिडियो तपाईँहरूको नामसहित भन्नुपर्छ भने त्यसरी पठाउनु होला। यदि तपाईँहरूले, किनभने सहयोग गर्नेले तपाईँहरूले चाहिँ सानो सहयोग ठुलो सहयोग जति नै गरे पनि भरिसके चाहिँ क्युआर कोडमै गरिदिनु होला सहयोग, किनभने उहाँहरू अब इन्डियामा हुनुहुन्छ, गराइराख्नु भएको हुन्छ। त्यो भएर चाहिँ हामी मार्फत भन्दा पनि पहिलो नम्बरमा चाहिँ क्युआर कोडमै सहयोग पठाउनु होला। अनि कसै कसैको चाहना चाहिँ मिडियामा देखाएरै दिउँ भन्ने छ भने चाहिँ हामीलाई पठाइदिनु होला, हामी उहाँहरूलाई बुझाएर तपाईँको नाम ठेगाना सहितको भिडियो बनाएरै गर्नेछौँ। तपाईँहरूले पठाएको रकम देखेपछि अरूलाई पनि सहयोग गर्ने आश पनि जाग्छ, यस पठाउँदाखेरि यो भिडियोमा पनि आउँछ भनेर त्यसरी पनि गर्न सक्नुहुन्छ, त्यसो गर्नुभयो भने पनि हुन्छ। त्यो भएर जति सक्दो तपाईँहरूलाई म मनदेखि नै अनुरोध गर्छु, सहयोग चाहिँ गर्नुहोला। कसरी पठाउने के पठाउने भन्ने कुरामा तपाईँहरूले छँदैछ, क्युआर कोडमै डाइरेक्ट हालिदिँदा राम्रो हो, अथवा कसैको सोचाइ छ भने त्यसरी पनि पठाउन सक्नुहुन्छ भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अन्तिममा देश विदेशबाट धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई मैले सोध्न छुटाएका, तपाईँहरूलाई भन्न मन लागेका केही कुराहरू छन्?
हजुरहरूले अब मलाई लागेको चाहिँ हजुरहरूले अब सबैले आर्थिकले गर्नुपर्छ भन्ने पनि छैन। अब यो भिडियोहरू हजुरहरूले धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुर्याइदिनु होला। विदेशमा रहनुभएको अथवा यहीँनिर हुनुभएको दाजुभाइ दिदीहरूकोमा पुर्याएर ठुलो सहयोग गरिदिनु होला भन्न चाहन्छु सर म।
हस्, धन्यवाद। हजुरलाई केही छ?
मेरो पनि त्यही हो, सबैले सक्दो सेयर गरेर होइन सबैको मनकारीहरूको हात हातमा पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु।
दर्शक पनि आज सागर मास्के अथवा गणेश मास्के जे भने पनि हाम्रो अलमिक्स नेपालको सर हुनुहुन्छ, उहाँले आज मलाई यहाँसम्म बोलाउनु भयो, आएँ होइन, ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँलाई। र बिहानदेखि हाम्रो धेरैजना मिडियाकर्मीहरूले उहाँहरूलाई सोधि पनि राख्नु भएको छ। किनभने सबै मैले नै भनेको थिएँ सरलाई, जति सक्दो धेरै मिडिया बोलाउँ गरौँ, किनभने सहयोग भनेको एउटी चेली बचाउनु, हाम्रो चेली बचाउनु भनेको यो ठुलो धर्मको कुरा हो, सबैले गरिदिनु होला भनेर मैले अनुरोध पनि गरेँ। त्यो भएर बिहानदेखि यसरी नै पीडाका कुराहरू सबैले बल्झाउने, सोध्ने के हो भन्ने कुरा सबै रुँदा रुँदा यी आँसु देख्न सक्नुहुन्छ। हरेक भिडियोमा हेर्नु कुराहरू, ती कुराहरू सम्झाएपछि एकदम मन भकानिन्छ। अब म अन्तिममा आएको छु, आज लगभग 5-6 बजिसक्यो। म यसरी बल्झाउन तपाईँहरूको चोट मनको पीडालाई बल्झाउन मन थिएन होइन, तर पनि के गर्नु, अब सबै दर्शकलाई त थाहा हुनुपर्छ होइन सहयोग गर्नको लागि। त्यो भएर अब सहयोगको लागि एउटा भिडियो बनाइयो, त्यसको लागि चाँडै आश छ अब केही सहयोग आउँछ होला है।
हुन्छ सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आएर यसरी हजुरले हामीलाई सहयोग गरिदिनु भयो है। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Thank you है। हुन्छ ल दर्शक पनि जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, किनभने एउटी चेली बचाउनमा तपाईँले एउटा सेयर गर्नुभयो भने पनि तपाईँको त्यो सेयरको पनि एकदमै ठुलो महत्त्व रहन्छ। किनभने एउटी चेली, हाम्रो नेपाली चेली जो अहिले देशमा प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति हुन सक्ने गरेका चेली, यी चेलीलाई हामीले गुमाउनु हुँदैन, जसरी हुन्छ यी चेलीलाई हामीले बचाउनुपर्छ। यति भन्दै म समीर सुवेदी बिदा चाहन्छु। तपाईँहरूलाई भन्ने जति भनिसकेँ, जे छ त्यही कुरो मैले फ्याट्टै भने, म त्यस्तो बनाएर बोल्न ओर्न मलाई आउँदैन, जे छ त्यही फ्याट्टै मैले भन्दै, तपाईँहरूले आफै विचार गर्नुहोला, सहयोग गरिदिनु होला। फोटोमा हेर्नुहोला, यहाँ मैले स्क्रिनमा फोटो पनि राखेको छु। बिचरा यो उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अहिले यो अवस्थामा हुनुपर्दा कति पीडा छ होला उहाँको मनमा। दिदीबहिनीको मनको पीडा त तपाईँहरूले देखिहाल्नुभयो। Thank you so much. नजानी नजानी मैले के के भने, केही गल्ती भयो भने माफ पाऊँ। हस्, thank you so much, नमस्ते है त।
हुन्छ सर, नमस्ते।